यो भिडियो एउटा आइप्याड मोबाइलको हो। यो पुरानो मोबाइल हो। यो राम्रोसँग चलिरहेको मोबाइल हो। धेरै राम्रोसँग चल्छ। अब यो मोबाइल अलि बिग्रेको अवस्थामा छ। स्क्रिनहरू फुटेको छ, डिस्प्ले राम्रोसँग चल्छ, टच अलि बिग्रिरहेको छ। सामान खोजिरहेको छु, बनाउन कोसिस गरिरहेको छु। त्यसकारण गर्दा यो राम्रोसँग चल्ने भएकोले सामानहरू धेरै नपाइरहेछ। पुरानो मोबाइल भएको कारणले सामानहरू पाउन अलिक गाह्रो भइरहेको छ। सामान पाएपछि यो मोबाइल पनि बनाउन पर्छ। राम्रोसँग चलेको मोबाइल हो। हेर्नुहोस् यो राम्रोसँग भिडियो। यो चाहिँ स्यामसङ मोबाइल हो। यो पनि अहिले चलेको छैन। ब्याट्री खराबी भएको कारणले यो मोबाइल चलेको छैन। त्यसकारण यो पनि पुरानै मोबाइलको सेट हो। यो धेरै पुरानो जमानाको मोबाइल हो। सामान अहिले पाउन अलि गाह्रो हुन्छ मार्केटमा। चल्न त मजाले चल्छ, तर यसमा आइसीको प्रब्लम छ, चार्जिङ आइसीको प्रब्लम छ, अनि यहाँ डाइटरको प्रब्लम छ। त्यसकारण चल्न अलिक गाह्रो हुन्छ, यसलाई चलाउन गाह्रो हुन्छ। ब्याट्री टिक्दैनन्, चार्जिङ टिक्दैनन्, त्यसकारण यो अलिक बिग्रेको अवस्थामा छ। राम्रो मोबाइल हो यो पनि चलेको, पहिला पहिला आएको मोबाइल, स्यामसङ मोबाइल। भन्नु त साथी, यो कुन मोबाइल हुनु हो भन्नु सक्नुहुन्छ? यो चाहिँ सोनी एरिक्सन मोबाइल हो। सोनी एरिक्सन पुरानो मोबाइल हो यो। यो पनि अहिले अलि सामान नपाएर बिग्रेको अवस्थामा छ। यसको चाहिँ अन अफ बटनले काम गरेन। अन अफ बटन चाहिँ अहिले पाउन गाह्रो भइरहेको छ। रिपेयरिङमा राखेको पाएकै छैनन्। पुरानो मोबाइल भएको कारणले गर्दा यसमा केही गर्नै सकेकै छैन। राम्रोसँग चलेको मोबाइल हो यो पनि। धेरै राम्रो क्वालिटीको आउँछ यसमा पनि। हाई क्वालिटी इमेज, भिडियो सब आउँछ। सबै एप्लिकेसन पनि चल्छ। राम्रो खालको मोबाइल हो यो पनि। धेरै राम्रो छ, पर्फर्मेन्स दिन्छ यसले पनि। तर सामानहरू नपाएर बिग्रेको अवस्थामा छ। हेर्दाखेरि पेनड्राइभ जस्तो लाग्ने टेक्नोलोजी पनि टेक्नोलोजी हो, बनाउनु त बनाएकै हो हैन। राम्रो खालको क्वालिटीवाला वाइफाई डिभाइस हो यो हैन। एकदम राम्रो पर्फर्मेन्सले काम गर्छ, धेरै राम्रो राम्रो पर्फर्मेन्सले काम गर्छ यो। युज पनि धेरै गरिसकेको हो, राम्रो पर्फर्मेन्स दिन्छ यसले। वाइफाई कनेक्टर हो यो, धेरै पुरानो वाइफाई कनेक्टर हो यो। Mobile wifi connector, laptop wifi connector हो यो। पर्फर्मेन्स त भन्नै परेन, एकदम क्वालिटी राम्रो छ, पर्फर्मेन्स राम्रो दिन्छ यसले। प्रयोग गर्नुहोला, बजारमा धेरै पाइन्छ यसमा। हेर्नु त यो के हो भन्न सक्नुहुन्छ? यो एउटा सेभिङ गर्ने मेसिन हो। राम्रोसँग सेभिङ गर्न मिल्छ। यो फिलिप्स कम्पनीबाट बनाएको सेभिङ मेसिन हो। धेरै राम्रो पर्फर्मेन्स दिन्छ। दाह्री राम्रोसँग चटचिट्ट काट्छ, घाउ हुँदैन, चटचिट्ट राम्रो हुन्छ, राम्रो पर्फर्मेन्सले काम गर्छ, धेरै युजफुल छ। मैले धेरै प्रयोग गरिसकेको छ। राम्रो खालको क्वालिटीवाला सेभिङ मेसिन हो यो। धेरै राम्रोसँग पर्फर्मेन्स दिन्छ।
यो चाहिँ मोबाइलको फोटो भिडियो खिच्ने सेल्फी स्टिक हो। यो पनि पुरानो मोडलको सेल्फी स्टिक हो। धेरै राम्रोसँग काम गर्छ यो सेल्फी स्टिकले पनि। चार्जिङ गर्नुपर्छ, राम्रोसँग पर्फर्मेन्स दिन्छ, काम लाग्दो छ यो पनि। जहाँ जाँदा पनि सेल्फी स्टिक युज गरे पनि, मोबाइल प्रयोग गरे पनि, क्यामेरा प्रयोग गरेर पनि काम चाहिँ राम्रोसँग गर्छ यसले, राम्रो पर्फर्मेन्स दिन्छ यसले पनि। यो पनि पुरानो सेल्फी स्टिक हो, राम्रोसँग काम गर्छ यसले पनि। बजारमा धेरै पाइन्छ यस्तो सेल्फी स्टिक, सस्तो पनि छ, राम्रो पनि छ, क्वालिटी पनि छ, युज पनि धेरै गरिन्छ, सबैलाई मन पनि पर्छ यो। राम्रोसँग हेर्नु साथीहरू, यो एउटा पेन ड्राइभ हो। आजकल सिडीहरू निस्किँदैनन्, पेन ड्राइभहरू निस्किन्छन्। यो पनि राम्रो क्वालिटीको पेन ड्राइभ हो। 16 जिबीको पेन ड्राइभ हो यो। पर्फर्मेन्सको कुरा भने पनि एकदम राम्रो छ यसको पर्फर्मेन्स, धेरै राम्रो पर्फर्मेन्स दिन्छ यसले पनि। क्वालिटी मजाले प्रयोग गर्न मिल्छ यो, जति युज गरे पनि केही नहुने, क्वालिटी राम्रो छ यसको पनि। कहिलेकाहीँ इलेक्ट्रिसिटीको कारण झस्काले बिग्रन सक्दा अर्कै कुरा हो, तर यसको प्रयोग सिम्पली प्रयोग गर्दा राम्रोसँग प्रयोग गर्न सकिन्छ। यो एउटा ट्याब मोबाइल हो, स्यामसङ मोबाइल हो। यो पनि पुरानो अवस्थामा छ, पुरानो भइसकेको मोबाइल हो, ट्याब हो। धेरै राम्रो पर्फर्मेन्स दिन्छ, धेरै राम्रो काम गर्छ, राम्रो प्रयोग पनि गर्न मिल्छ, धेरै युज पनि गरिसकेको हो। बजारमा धेरै पाएको मोबाइल पनि हो, धेरै फङ्सन चलेको मोबाइल पनि हो, युज पनि धेरैले गरेको पनि हो, गर्न मिल्छ पनि। त्यसकारण यो पनि अहिले पुरानो भइसकेको मोबाइल हो। सबैलाई राम्रै लाग्छ यस्तो मोबाइलहरू त, युज गर्नको लागि धेरै राम्रो छ। यो एउटा एमएसआई ल्यापटप हो। HDMI पनि प्रयोग भएको छ। यसमा विन्डोज 7 इन्स्टल भइरहेको छ, 32 बिटको। यसमा काम गर्ने पनि राम्रो छ, कुलर हुन्छ, राम्रो ब्याकअप दिन्छ, प्रोग्रामिङ पनि धेरै राम्रोसँग गर्न मिल्छ। मैले धेरै युज गरिसकेको छु। यसको पर्फर्मेन्स चाहिँ राम्रै छ, क्वालिटी छ, प्रयोग गर्न सजिलो छ। टेक्नोलोजी अलिकति पुरानो भइसकेको छ। अब नयाँ नयाँ टेक्नोलोजीको एमएसआई ल्यापटप आइसकेको छ। टेक्नोलोजी हाई हाईको छ। त्यसकारण यो ल्यापटप पनि राम्रै छ। बजारमा धेरै पाइने युज भइरहेको ल्यापटप पनि हो। यो एउटा एप्पल मोबाइल हो, पुरानो मोडलको हो, धेरै नै प्रयोग भइसकेको मोबाइल हो, धेरै युज भएको मोबाइल पनि हो, सबैले मनपर्ने मोबाइल हो। 4S, iPhone 4S mobile हो यो। धेरै नै राम्रो क्वालिटीको मोबाइल हो। अहिले यो मोबाइल बिग्रेको अवस्थामा छ। सामानहरू चाहिँ पाउँदैन, बनाउनु चाहिँ मिल्छ। अहिले सामानहरू पाउन गाह्रो छ, बजारमा पाउनलाई अलि मुस्किल नै छ। त्यसकारण यो मोबाइल पनि बिग्रिसकेको छ, प्रयोग गर्न अलि गाह्रै छ। राम्रो क्वालिटीको मोबाइल हो। हेर्नुहोस्, आइफोन For yes mobile.